यी हुन् रितेश र यी रामाशिष। यिनीहरू दुवै असाध्यै मिल्ने साथीहरू हुन्। विद्यालय जाँदा पनि यिनीहरू सँगै जान्छन्, सँगै बस्छन्, सँगै खेल्छन्, सँगै पढ्छन्। एक दिन विद्यालयको चौरमा साथीहरू मिलेर फुटबल खेल्दै थिए। त्यसै बेला रितेश रामाशिषको खुट्टामा अल्झेर लड्छन्। लाग्छ रामाशिषले जानेर खुट्टाले अल्झाएर लडाएका हुन्। रितेश खुब रिसाएर रामाशिषलाई गाली गर्दछन्। रामाशिष पनि झगडा गर्न थाल्छन्। कसैले रितेशको साथ दिन्छन् त कसैले रामाशिषको साथ दिन्छन्। झगडा अब हात हालाहालको अवस्थामा आइपुग्छ। यो देखेर सुजाता आत्तिँदै प्रधानाध्यापकलाई सुनाउन पुग्छिन्।
सर, अनि नि रितेश र नि रामाशिष नि झगडा परेर खुट्टा पनि फुटेछ।
प्रधानाध्यापकले दुवैलाई आफ्नो कार्यकक्षमा लगेर घटनाबारे सोध्नुहुन्छ। दुवैका कुरा पालैपालो सुनिसकेपछि उहाँले
सरले गोल खेल्दा गोल खेल्न भन्छन्, गोल खेल्दा रङ्गी थापेर मलाई लडाउँछ सर। तिमी भन।
दुवैजनालाई अनुशासित भएर खेल्न भन्नुहुन्छ। झगडा गर्नु हुँदैन, साथीको सानोतिनो गल्ती हुँदा क्षमा दिनुपर्छ भनेर सम्झाउनुहुन्छ।
अनि साथीको सानो सानो कुरामा क्षमा दिनुपर्छ।
रितेशलाई पनि रामाशिषले जानी जानी उसको खुट्टामा अल्झाएर लडाएको होइन भन्ने महसुस हुन्छ। यता रामाशिषलाई पनि अलिक ध्यान दिएर खेलेको भए साथीलाई दुख्ने गरी लाग्दैन थियो कि भन्ने महसुस हुन्छ। दुवैजनाले आआफ्नो गल्ती स्वीकार गर्छन्। प्रधानाध्यापक सामु अब गल्ती नगर्ने, साथै मिलेर पढ्ने र खेल्ने बाचा गर्छन्। उनीहरूले एक अर्कालाई क्षमा दिन्छन् र अङ्कमाल गर्दै कक्षा कोठातिर लाग्छन्। कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूले सामाजिक पाठ्यपुस्तकमा रहेको पाठ क्षमाशील बनौमा गरेको अभिनय यहाँहरूलाई कस्तो लाग्यो? उपयुक्त सल्लाह सुझाव दिनुहोला र यहाँहरूलाई भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद।